F for Phalindra, G for Ganesh, H for Hanuman, I for Indradev, J for Jagannath, K for Krishna, H for Lakshmi Ma, L for Lakshmi Ma, M for Maheshwara, N for Narasimha, O for Omkar, P for Parvati Mata, Q for Queen Kunti, R for Ramchandra, S for Sita Mata, Q for Queen Kunti, R for Ramchandra, S for Sita Mata, T for Tirupati, U for Uddhava, V for Vishnudev, W for Water Ganga, X for Xylophone, Y for Yashoda Maiya, Z for Zebra.
Before बिर्से। ल ल
अनि
ल।
भन त तिमीले के के गर्यौ एकचोटि।
ल दिपा, दिपा केही पढ साथीहरू।
ल
ल दुई चारवटा श्लोक
नेपाली एउटा सुनाइदियो अनि सुचित।
अवश्यमेव भोक्तव्यम नेपालीमा त्यसको तरकारी बोलेको।
नमस्ते सबैजनालाई। हाम्रो आदरणीय गुरुदेवको हामी अहिले केदारेश्वर गुरुकुलमा छौँ र हाम्रो आज शनिबारको दिन यहाँ धेरैजना हजुरहरू केदारेश्वर गुरुकुलको फेसबुक पेजमा पनि हेरिराख्नु भयो होला। धेरैजनाले ज्ञानहरू संस्कृतहरू सिकाइराख्नु भएको हुन्छ। हाम्रो आदरणीय गुरु जो एकदम PhD पनि गरिसक्नु भएको छ वेदान्तमा, जसलाई चाहिँ विदेशमा धेरै ठाउँबाट बोलाउँदा पनि होइन हाम्रो देशको बच्चाहरूलाई ज्ञान दिनुपर्छ, गुरु शिष्य परम्परा सिकाउनुपर्छ, यो हाम्रो जुन मान्छेको चाहिँ एउटा पुनः जागरण गर्नुपर्छ भनेर एउटा आज छुट्टीको दिनमा पनि उहाँले आज जुन सहरमा अन्य स्कुलमा पढ्ने विद्यार्थीहरूलाई ल्याएर उहाँले यो 72 सालदेखि यहाँ गुरुकुल स्थापना गरेर अहिले भर्खरै तपाईँले हेर्नुभयो भने नेपालभरिको स्कुलको नतिजा होस्, एसएलसीमा त 100% गुरुकुलमा एकदम सबभन्दा राम्रो नतिजा गुरुकुलहरूको छ र प्लस टूमा पनि यहाँको सम्पूर्ण गुरुकुलको विद्यार्थीहरू सबैजना पास हुनु 100% नतिजा छ। यो अन्य विद्यालयहरूमा छैन, अन्य ठाउँहरूमा छैन र हाम्रो गुरुकै एउटा कृपाले गर्दाखेरि आज एकदमै एकदमै पुण्य स्थान पवित्र जुन तालबाराई माताको नजिकै हाम्रो जुन अब यो फेवातालको किनारमा केदारेश्वर जुन गुरुकुल छ त्यहाँ हाम्रो आदरणीय गुरुले यहाँ बढीमा पढ्ने अन्ध पढ्ने बच्चाहरूलाई पनि ल्याएर शनिबारको दिन संस्कृत संस्कार सबै कुराहरू सिकाइराख्नु भएको छ। हामी त्यही सिक्ने क्रममा छौँ। हामीलाई एकदम आदरणीय पूजनीय गुरुदेव लगायत सम्पूर्ण हाम्रो केदारेश्वर गुरुकुलको टिमलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि तपाईँको बच्चा संस्कार सिकोस्, तपाईँको बच्चाले ज्ञान सिकोस्, तपाईँको बच्चाले योग सिकोस्, तपाईँको बच्चाले ध्यान सिकोस् र नेपाललाई गुरु राष्ट्र बनाउने जुन हाम्रो एउटा परिकल्पना इमेजिनेसन छ र सोच छ, त्यो सोचलाई साकार पार्ने भने सबै गुरु हुनु पर्यो होइन, सबै बच्चालाई गुरुकुलमा पढाउनु पर्यो, अनि पो गुरु राष्ट्र हुन्छ त। हामी संसारको दास होइन, हामी अमेरिका अस्ट्रेलिया लन्डन जाने हो नजाने होइन, तर त्यहाँ ज्ञान दिन जाने हो, ध्यान सिकाउनु जाने हो, योग सिकाउनु जाने, हामी चाहिँ संसारको गुरु भएर जाने हो, दास भएर नोकर भएर जाने होइन। त्यही भएर हाम्रा आदियोगी आदि गुरु आदिदेवको सन्तान हामी, एउटा बुद्धको सन्तान हामी, तर हामीले आफैलाई नचिनेको अवस्था छ, नबुझेको अवस्था छ। हाम्रो बच्चाहरूलाई चाहिँ यो नहोस् भनेर चाहिँ हाम्रो जुन गुरुले जुन एकदम एकदम आदरणीय काम गर्नुभएको छ, एकदम धन्यवाद भन्न चाहन्छु। म चाहिँ डाक्टर निकोलस भुसाल, तिमीहरूलाई केही पनि गाह्रो पऱ्यो भने भन, हामी बच्चाहरू गर्छु, म चाहिँ मनको डाक्टर है, सोध्छु है, आत्तिनु पर्दैन केही छ भने है।
ल
ल भन।
उसमा एक दुईवटा सुनाइदियो।
सानै अङ्कुशका परेर बसमा हात्ती नतिजा भए, साह्रै सानो छ वज्रले पनि लड्दा पहाड पहिरा भए, साह्रै सानो छ बत्तीले पनि अँध्यारो कता कता, मोटो लामो भएर के छ र सफेद सानो छ जसुता, बारी हुने व्यक्ति।
नाम पनि भनिदेऊ न त श्लोक भनेर। मद्वयम
मद्वयं वद्वयं चैव व्रतयं वा चतुष्टयम् अनापरिणपुष्पाणि पुराणानि पृथक् पृथक्। यो श्लोकमा 18वटा पुराणका नामहरू छन्, जति मार्कण्डेय, मत्स्य, भागवत, भविष्य, स्कन्द, कूर्म, गरुड, वामन, वराह, विष्णु, ब्रह्माण्ड, ब्रह्मा, ब्रह्मवैवर्त, नारद, पद्म, लिङ्ग।
स्कन्द
भगवान
दिपा दिदीले एक दुईवटा पुराणको नाम छोड्नु, ल उठेर तिमीले कुरा गर्ने। नडराइकन साह्रो।
अब नाम किम अस्ति?
भवत नाम किं?
अस्ति? परिचय
भवान् कति कक्षायां पठति?
अहं चत्वारि कक्षायां।
ल 18 पुराणको नाम भन्नु।
मार्कण्डेय, मत्स्य, भागवत, भविष्य, ब्रह्माण्ड, ब्रह्मवैवर्त, ब्रह्मा, वराह, वामन, वायु, विष्णु, अग्नि, नारद, पद्म, लिङ्ग, कूर्म, स्कन्द, गरुड।
अब हाम्रो त्वमेव माता त्वमेव पिता गुरु ब्रह्मा गुरु विष्णु कस्तो राम्रो कुराहरू छ नि त है। गुरुलाई माता पितालाई यही कुरा ल भन त सबैले।
त्वमेव माता सबैले भने त
माता पिता त्वमेव त्वमेव बन्धु समव तदेव त्वमेव विद्या द्रविडं त्वमेव त्वमेव सर्वं मम देव देव।
गुरुर् ब्रह्मा गुरु
गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
महेश गुरु साक्षात् तस्मै श्री गुरवे नमः।
अब यस्तो भावहरू, यस्तो माता पिताप्रति जुन भाव हुन्छ, जुन गुरुहरूप्रति भाव हुन्छ, यस्तो भाव भयो भने पो सम्मान हुन्छ, समर्पण हुन्छ, अनि एउटा समाजमा ब्यालेन्स हुन्छ, एउटा इकोसिस्टम हुन्छ नि त हैन। हाम्रो त अब संस्कारै हरायो, बच्चा बच्चीले बाबाआमालाई नमान्ने नटेर्ने सबैको एउटा कारण चाहिँ हाम्रो संस्कृति र संस्कार हटाउनु हो। एकदम धेरै धन्यवाद।